चोटिको हारबाट के सिक्नुभयो? तेस्रो चोटिमा जित्नु नै हुन्छ भन्ने के छ आधारहरू यसपालि?
आधार के छ? अब तेस्रो चोटिमा जित्नु नै हुन्छ भन्ने आधार के छ भनेर तपाईँले जुन सोध्नुभयो नि, त्यो तेस्रो चोटिमा तपाईँको जे जस्तो किसिमको राजनीतिक परिस्थिति निर्माण भएको छ, त्यो राजनीतिक परिस्थितिको हामीले जे जस्तो किसिमबाट व्याख्या गरेका छौँ र योभन्दा अघिल्लो दुई निर्वाचन हुँदा देशको परिस्थिति जे थियो त्योभन्दा अहिले परिस्थिति नितान्त भिन्न भएको छ र त्यो भिन्न परिस्थितिमा सैद्धान्तिक रूपमा आफ्नो विचारमा अडिग कोही छ भने त्यो राप्रपा। राप्रपाले बोकेको एजेन्डा संवैधानिक राज संस्थालाई प्रजातन्त्रको फ्रेमवर्कभित्र लिएर आउनुपर्छ र राज संस्था लिएर आउन चाहिँ देशलाई दूरगामी हितको लागि अथवा देश बचाउनको लागि चाहियो र देश बनाउनको लागि चाहिँ संविधानमा र कानुनमा पूर्णत ओभरअलिङ गर्नुपर्छ। सुशासन दिनको लागि चुनावी व्यवस्थादेखि लिएर संविधानमा भएको संवैधानिक परिषददेखि लिएर न्याय परिषददेखि लिएर सरकारी वेतनधारीको युनियन खारेज गर्नेसम्म, जस्तो अहिले काङ्ग्रेसमा विशेष महाधिवेशन भयो, विवाद भइरहेछ, सुशासनका एजेन्डा उहाँहरूले पेश गर्नुभयो, तर त्यहाँ कहीँ पनि उहाँहरूले भन्नु भएन कि संसारको कुनै पनि देशमा 7वटा दलीय युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गर्न सकेको छैन। त्यसो हुनाले नेपालमा पनि सरकारी वेतनधारीको युनियनबाजी, दलीय युनियनबाजी खारेज गर्नुपर्छ भनेर उहाँहरूले भन्नु सक्नु भएन। त्यसकारणले सुशासनका लागि यस्ता मुद्दाहरू उठाउने हो, देशको दीर्घकालीन हितको लागि राज संस्थालाई प्रजातन्त्रको फ्रेमवर्कभित्र लिएर आउने हो। यो सबै मुद्दा अहिले पछिल्लो चरणमा बलियो बनेर गएको हुनाले पहिलाको दुईटा निर्वाचनको भन्दा अहिलेको परिस्थिति नितान्त फरक छ।
अहिले पुस्तान्तरणको माग उठिरहेको छ होइन, युवा चाहियो भनिरहनु भएको छ, तपाईँ दुई दुईचोटि चुनाव लडिसक्नुभयो, एक किसिमले टेस्टेड जस्तै पनि हुनुभयो, फेरि तपाईँलाई किन भोट हाल्ने त?
तपाईँले त्यस्तो बाङ्गो बाङ्गो प्रश्न किन सोध्या? म पहिलो अस्तिको चोटि जम्मा 125 भोटले हारेको होइन, त्यो 125 भनेको 125 सुन्नुहोस्, 125 भनेको 63 भोट मेरो बढी भए आउँथ्यो।
त्यही त, तपाईँ दुई दुईचोटि चुनाव हारिसक्नुभयो, नयाँ मान्छेलाई किन ठाउँ छोडिदिनु हुन्न भनेको त?
पुस्तान्तरणको कुरा गर्नुभयो, हेर्नुहोस् यहाँ म तपाईँभन्दा कम जेन्जी छु
जित निश्चित छ।
है, त्यस कारणले यो त मैले जिस्केको मात्रै। तर मूल कुरा के हो भने हेर्नुहोस्, देशमा उमेरको राजनीति, जातको राजनीति, वर्ग।